Guys, welcome back to my channel. म एकछिन पर हजुरबालाई हेर्नु बिपी कोइराला हस्पिटल जान्छु, त्यसपछि ड्युटी जानु पर्यो गाइज। ठिकै छ, जस झापा 5को रिजल्टले चाहिँ एकदमै खुसी बनाएको छ मलाई। हिजो खुसी भएर पनि भाइरल बिस्कुट खाइदिएको। जस झापावासीहरूले एकदमै योपालि चाहिँ परिवर्तनको लागि नै भोट हाल्नु भएको जस्तो फिल भइरहेछ। एकदमै हाम्रो हुनेवाला प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको एकदमै मत पनि भारी भइसकेको छ। अब लगभग लगभग त्यहाँ 40,000 गनिसक्दा लगभग बालेन शाहको चाहिँ 25-26 हजार आइसकेको छ। अब लगभग त्यही 60,000 मत गन्नु बाँकी होला। त्यसमा पनि अब बालेनले केपी बालाई चाहिँ पछार्ने भयो। केपी बाको जग्गामा गएर भोटमा गएर हान्दा यार केपी बालाई स्याभेज। केपी बा अब सक्दैन, केपी बाले सक्दैन है गाइज। यस्तै छ। 40 कति यस्तै खाली छ त हौ आज त, सुनसान छ सबै। सभागृहमा होला मत गर्ने। यहाँ धरानको सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू 1500 मतले अगाडि हुनुहुन्छ। के हुने हो हेरौँ। अब यहाँको मत चाहिँ यहाँ लगभग क्षेत्र नम्बर 1 मा टोटल मतदाताहरू चाहिँ 1,53,000 थियो र 87,553 मत खसेको छ। 58% मत खस्यो जस क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 मा गाइज। ओ बिपी बजार यस्तो छ, सुनसानै छ गाइज अहिले। चक्कसँगले रोडहरू पनि आज के हो सुनसान बजार। फाइनली म चाहिँ यहाँ बिपीको गेट अगाडि आइसकेको छु। अब यहाँभित्रदेखि चाहिँ छिर्नु। यहाँ चाहिँ सब दबाई लाइन हो यो, फार्मेसी लाइन। अब फार्मेसी लाइन हिँडेको यो गीत पनि ओभर भाइरल भएको थियो एकचोटि। झापाको कान काट्ने दिदी एयरपोर्टमा पुगिसकेको रहेछ। अहिले चाहिँ अलिक पोजिटिभ पोजिटिभ कुरा गर्नु। बालेनले जित्यो भने कान काट्छु अनि सुन चाहिँ बालेनलाई दिने अरे गाइस। कस्तो भयो होला त्यो दिदीको। अनि एकजना खोइ कृष्ण के भन्नेले चाहिँ काठमाडौँ बालेनले जित्यो भने चाहिँ म 30,000को खसी दिन्छु भनेको छ। अब कसलाई दिने हो खसी? देशभरि घन्टी बजिरहेछ टिनिनिनी, एकदमै ह्याप्पी भइरहेको छु। देश खुसी छु, परिवर्तनको लागि हो यो। देश झापालीले एकदमै मतगणना चाहिँ मत चाहिँ राम्रो मान्छेलाई नै हालेको छ। अब देशमा केही सबैभन्दा सुरुमा चाहिँ हाम्रो सिस्टम बदलिनु जरुरी छ। बालेन सरले त्यही सिस्टमहरू बनाउनुहुन्छ होला। सिस्टम बनेपछि देश आफै राम्रो हुन्छ, भ्रष्टाचार मुक्त। त्यसपछि भ्रष्टाचारीहरू सब खोरमा झाकिन्छ। त्यही हो होइन। देश नेपालमा अब देश राम्रो हुन्छ अब नेपाल पहिलेको भन्दा जस्तो लागिरहेछ। अब बहुमतको सरकार ल्यायो भने झनै राम्रो। अब दुई तिहाई नै हान्ला जस्तो छ यसो अहिलेको रिजल्ट अनुसार चाहिँ। अब हेरौँ, अब यो 3-4 दिनपछि नै सब समानुपातिक र प्रत्यक्षकै अब सब निर्वाचित हुनुहुनेहरू अब शपथ ग्रहण गर्नको लागि अब एक हप्ता जस्तो बाँकी होला। त्यसपछि चाहिँ देश राम्रो हुन्छ गाइज। अनि चाहिँ मजा आउँछ क्या। अब चाहिँ के हुन्छ एकदमै झापा 5मा चाहिँ ओभर मलाई पनि कस्तो खुल्दुली भइरहेको थियो। जस झापावासीले जस रमाइलो बनायो। अब एक महिनाको छुट्टी सायद म लिन्छु होला। त्यसपछि हामी झापा आउनु पऱ्यो एक महिना जस होलिडे भ्याकेसन जस्तै। छुट्टी नलिएको पनि दोकानबाट धेरै भएको छ। अब मैले भनेको थिएँ हजुरआमालाई, हजुरआमा बालेनले जित्यो भने चाहिँ म एक महिना छुट्टी बस्ने गरी आउँछु, केपीले जित्यो भने चाहिँ म आउँदिनँ भनेको थिएँ। जस पुरा भयो मेरो सपना र यो सम्पूर्ण नेपालीहरूको एउटा परिवर्तन, नयाँ नेतृत्व पाओस् भनेर यो मतदान हामीले सुशीला कार्कीज्यूलाई पनि माननीय सम्मानीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि एकदमै नमन, हृदयदेखि नै मेरो भ्लग मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले गर्दा नै यस्तो यो सङ्कट हाम्रो देश कहाँको भुइँबाट टिपेर उहाँले यहाँ माथिसम्म पुर्याइदिनु भएकोमा पनि सर्वप्रथम मेरी आमा सुशीला कार्कीलाई पनि म मेरो भ्लग मार्फत भन्न चाहन्छु। यस्तो बवाल छ यहाँ चाहिँ, आमा शान्ति कस्तो क्याम्प जेस यो ठाउँ चाहिँ शान्ति चाहिँ ओभर शान्ति छ आमामा, कस्तो बवाल सुनसान टाइपको क्या, अब कस्तो अर्कै फिल भइरहेछ यहाँ आउँदा। यस्तो हो नि त नि आमा, कस्तो चाइचुइ हल्ला हल्ला पनि छैन, चराचुरुङ्गीको मधुर आवाज यस्तो छ गाइज। यो चाहिँ क्यान्टिन, हस्पिटल क्यान्टिन, यहाँ चाहिँ बिरामीहरूले खाने क्यान्टिन अरे गाइज। मैले चाहिँ यहाँ खाएको छुइनँ, त्यस राम्रै बनाउँछ होला यहाँ। अलिक हेल्थकोहरू चाहिँ केयर गरिदिनु होला, राम्रो खानाहरू क्वालिटी खाना खुवाइदिनु होला बिरामी कुरुवाहरूलाई पनि भन्न चाहन्छु मेरो भ्लग मार्फत। कस्तो नि अलिक ठिक हुँदै हुँदै हुनुहुन्छ?
ठिक ए भ्लग हो, च्यानल छ, के छ?
मेरो भ्लगमा स्वागत छ। एनएनएस सब्सक्राइब हानेको छैनौ?
छैन नि, मेरो पनि छ नि यार।
ल ल, 926।
कति छ सब्सक्राइबर? ए मेरो 1000।
पुगिसक्यो?
1000 क्रस।
अनि के छ अहिले देशको स्थिति कस्तो छ?
1300 छ मेरो।
घन्टीले जित्दा कस्तो भइरहेछ?
घन्टीले त खै, घन्टीले पछि गएर घन्टा बजाउँछ जस्तो लागिरहेछ मलाई।
त्यस्तो त गर्दैन होला।
अब के हो के हो, मान्छेको भरको ठुलो पदमा आएपछि त्यही त हो नि सबैको, अब होइन सबैको त्यही त, ठुलो पदमा आएपछि।
होइन, हामी अहिले चाहिँ पोजिटिभ नै लिइरहेको छौँ होइन घन्टीको जितलाई। जस राम्रो गर्छ होला अरूले भन्दा पनि होइन?
अब राम्रो गरेर नि ठिकै छ।
सिस्टमेटिक तरिकाले होइन?
अब यस्तो, अब यो देश चुनाव प्रधान हामीले नेता चुन्ने हामीले नि हो, हटाउने पनि हामीले नि हो, पछि गएर के हो के
होइन, अब नेपाली जनताले जस दुःख नपाओस् होइन, सिस्टममा सबै कुरा होस्, पावर कहीँ पनि पावर लाउनु नपरोस् होइन। सबै नेपाली हामी, तिमी पनि नेपाली, म पनि नेपाली होइन।
त। एउटै हो।
अब तिमीले क्याम्पमा अब भिआइपी ट्रिटमेन्ट पायो, मैले पाइनँ भने कस्तो हुन्छ होइन? सबैलाई सम्मान होइन, त्यो चाहिँ हुनु पऱ्यो कि परेन?
त्यो त हुनुपर्छ।
र शिक्षा होइन, यो स्वास्थ्यमा राजनीति नहोस् न होइन।
अरे यहाँ कति राजनीतिक छ, के खिच्ने गर्छ।
डेन्जर राजनीति छ है गाइस यहाँ चाहिँ। अब सायद अब यो बालेनले जितिसकेपछि चाहिँ यहाँको राजनीतिहरू ढलेर जानेछ भन्न लाग्दैछ मलाई। अहिले क्याम्पदेखि चाहिँ टक्क यहाँ ड्युटीमा आइसकेको छु म चाहिँ। जस नेपालभरि घन्टीले चाहिँ जस घन्टी बजिरहेको रहेछ, जस खुसी नै छौँ हामी होइन। अब जस देशमा केही नयाँ परिवर्तन आउँछ भन्ने आश चाहिँ छ, अब राम्रो हुन्छ जस्तो लाग्यो होइन दाइ? होइन ब्रो? लेखो भविष्य आफ्नै आफैले, अरू कोही आई बनाउँदैन यो देश। ओहो। 17 प्रो म्याक्स बोकिरहेको छ हाम्रो दाजुले।
नदेखाउन हात।
अहिले चाहिँ गाइज, अहिले चाहिँ हामी यहाँ दाजुभाइ ड्युटीबाट खाना खान आएको छौँ। यहाँ फेमस चतरा लाइनको यो हाम्रो खाना खाने ठाउँ, एकदमै बवाल पाउँछ यहाँ च्वाचेको मासु। त्यही हो, अब मासु खानासाना खाने, फेरि ड्युटी ब्याक भएर भरे 7 बजीसम्म ड्युटी गर्नैपर्छ। अनि त्यसपछि छुट्टी हुन्छ, अनि घर जाने। क्याम्प पनि जानुपर्ने छ। आज क्याम्पमै बस्छु होला काकाहरूको साथी। हजुरलाई हेर्नु यस ठिकै छ। घन्टीले जितेर चाहिँ एकदम बवाल भइरहेको छ। अब
जो न सबगिरी चाहिँ
ओभर हान्दैछ के हो थाहा यस्तो बवाल छ नगर्ने।
जोइ खाना जस्तै भयो।
ल गाइज, अब चाहिँ हामीले खाना खाने। वर्किङ क्लास हाम्रो निशान दाइ चिन्तित हुनुहुन्छ। के हो, ओभर इलेक्सनको अपडेट हेर्दै हो निशान दाइ? के छ इन्द्र दाइ?
कस्तो लागिरहेछ तपाईँलाई चुनावको रिजल्ट?
चुनाव
ठिक छ नि? ठिक छ। गाइज, भर्खरै गुड न्युज आइसकेको छ, झापामा हाम्रो बालेन हुनेवाला प्रधानमन्त्रीज्यूले जितिसक्नु भयो अरे। एकदमै खुसी भइरहेको छु। दामी। आज देश घन्टीले देशभरि बजाइरहेको छ टिनी नि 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 छ। यहाँ पनि हर्क साम्पाङज्यूले पनि 5000 मत अग्रता लिइसक्नु भएको छ। उहाँ पनि जेस राम्रै मान्छे हो। जेस सुनसरी क्षेत्र नम्बर 1मा उहाँले पनि जित्नुहुन्छ होला। यस ठिकै छ। अब देशभरि घन्टीले बजाइहाल्यो सबको बाजा। अब यस्तै हो। यो भनेको चाहिँ अब एउटा सत्यताप्रतिको जित हो। अब महावीर पुनले पनि म्याग्दीबाट जित्नुभयो, तर ठिकै छ। अब देश परिवर्तनको ट्र्याकमा गइसकेको छ। अब सम्पूर्ण नेपालीहरू यो खुसीको जित हो, सत्यताको जित, जुन जेनजी आन्दोलन भदौ 23 र 24मा भएको शहीदहरूको जित हो भन्न चाहन्छु यो मेरो भ्लग मार्फत। यस खुसी नै छौँ हामी सबैजना नेपाली, सबै नेपालीहरू खुसी छ है। आज चाहिँ एकदमै happy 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 happy, हामी आज ह्याप्पी छौँ गाइस। यस्तै छ। अब छुट्टी पनि हुन आँट्यो, अब ढक्क घर जाने हो। आज क्याम्पमै बसिन्छ होला हौ। आज काकाहरूलाई पालो दिनु पऱ्यो रुङ्नको लागि हजुरहरू। यस्तै छ जिन्दगी। हाम्रो छुट्टी भइसकेको छ। अब चाहिँ निशान दाइकोमा छिरेर अनि फेरि हाम्रोमा जानु पर्छ। मैले मात्रै हो। यहाँ दाइकोमा एकछिन ल। अब जानुपर्छ है टाढातिर क्या, सबैलाई होइन, दामी बनाउनुपर्छ एउटा भाइरल हुने खालको। अहिले चाहिँ यहाँ क्याम्प आइसकेको छु म चाहिँ। यहाँ क्याम्प निस्क्यौँ भनेको अलिक भ्याइनँ, अब घरै जान्छु डाइरेक्ट। भोलि आइदा पर्सि त छुट्टी है, तर बोलाउँछ होला बुढोले। झगडा होला होला जस्तो छ, जक्स होला होला जस्तो छ। जक्स कति रुपियाँ? जक्स जक्स सक्स सक्स सक्स। तिम्रो हर्क साम्पाङज्यू अनि के हो, एक महिना लाउँछ क्या हो भन्दै छिर्दै हुनुहुन्थ्यो। सम्मानीय हाम्रो मेयरज्यू अहिले अग्रतामै हुनुहुन्छ। त्यस सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ जित्नुहुन्छ होला उहाँले। त्यस राम्रो मत आइरहेछ उहाँको। अरू ठाउँ त गाइस घन्टीले देशैभरि टिनी नि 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 एमाले काङ्ग्रेस नि नि भइरहेको छ है गाइस। प्रचण्ड चाहिँ एक्लै आम्मा एक्जाममा पास भएको जस्तो साथीहरू आउँदै कहिले आउला भनेर संसद भवन छिरिसक्नुभयो। यहाँ केपी ओलीहरू बिपीको औषधि खाएर साथ नभएर सुतिरहेको होला केपी ओली। टक्क पूजा रहेछ, अब प्रसाद खाएर घर जानु पऱ्यो। म त बिर्सिरहेको दिदी, कामबाट भर्खर आएको कि लङ टर्म पछि छिरेको म चाहिँ। अब यहाँ आज पूजा रहेछ, म चाहिँ यस्तै हो क्या, ड्युटी जानु थालेपछि बिर्सेर। आउनु न, जाने आउनु न। ए के ल ल बडा सन्चै हुन्छ। पूजा रहेछ गाइस, म चाहिँ यहाँ बडी हुनुहुन्छ दाइकोमा आज लङ टर्म पछि आएको पूजा। अब पूजासुजा खाएर घर जानु पऱ्यो है। अब चाहिँ सुत्ने टाइम भइसकेको छ र भ्लगबाट पनि बाई बाई भन्न चाहन्छु। बाई बाई भ्युवर्स, जो जसले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँ। Tata bye bye.